खानेपानीको अध्यक्षमा निर्वाचित भएकोमा यहाँलाई हार्दिक बधाई छ।
धन्यवाद यहाँलाई पनि।
जस्तो कि अब खानेपानीमा अहिले दलगत उम्मेदवारहरू खडा भएर पनि चार चारवटा दलले आफ्नो आफ्नो उम्मेदवार खडा गर्यो, त्यसमा पनि तपाईँले विजय प्राप्त गर्नुभएको छ। अब यसरी दलगत उम्मेदवारहरू भइसक्दाखेरि अन्य समूहको पनि अब सँगसँगै लैजाने, सबै उपभोक्ताहरूलाई लैजाने, अब कसैलाई मेरो दल फलाना दल नभनेर सबै उपभोक्ताहरूलाई सबैको अब खानेपानी बनाउनका लागि तपाईँ चाहिँ कसरी काम गर्नुहुन्छ आगामी दिनमा?
आगामी दिनमा मैले उपभोक्ताका गुनासोहरूलाई सुन्दै उपभोक्ताका गुनासोहरूलाई समाधान गर्दै अगाडि बढ्नेछु। यहाँले भनिहाल्नुभयो, दलगत हिसाबले हामी चारवटा उम्मेदवारहरू थियौँ। चारवटा उम्मेदवारहरूमा अहिले म उपभोक्ताले मलाई विजय गराउनु भएको छ। मेरो एजेन्डा त्यति धेरै ठुलो पनि थिएन। मेरा एजेन्डाहरू अहिले समसामयिक विषयमा रहेर मैले अगाडि बढेका कारणले गर्दा मेरो एजेन्डा आर्थिक पारदर्शिता र गुणस्तरीय सेवा दुईटा एजेन्डामा टेकेर मैले काम गर्दै गर्दा उपभोक्ताको पनि हित हुने, संस्थाको पनि हित हुने जस्तो लाग्दछ मलाई। आजको दिनमा गुणस्तरीय पानी उपभोक्ताका घरमा पुगाउन सक्नु नै एउटा चुनौतीपूर्ण कुरा पनि हो। दिन प्रतिदिन निर्माणका कामहरू तीव्र रूपमा भइराखेका कारणले हाम्रा पाइपहरू सडकको किनारमा भएका कारणले कहिलेकाहीँ निर्माणका कार्यहरू हुँदै गर्दा पाइपहरू फुट्ने, पाइपहरू फुट्दै गर्दा पाइपभित्र लेदो पस्ने अनि त्यो लेदोहरू कुनै न कुनै ठाउँबाट निक्लिँदै गर्दा केही बेरका लागि मात्र त्यो धमिलो पानी उपभोक्ताका घरसम्म पुग्ने हो। पक्कै नै यसलाई न्यूनीकरण गर्नका लागि हामीसँग जति वासहरू हुनुपर्ने हो, जति भल्भ च्याम्बरहरू हुनुपर्ने हो, त्यो हामीसँग पर्याप्त मात्रामा नभएका कारणले गर्दा भल्भ च्याम्बर र वासहरू ठाउँ ठाउँमा ब्लक ब्लकमा राख्ने, कुनै ठाउँमा फुट्दै गर्दा पनि अहिले पनि हाम्रो पानी खानेपानीको धेरै ठाउँहरू एउटा ट्याङ्कीकै पुरा सेक्टरै बन्द गर्नुपर्ने अवस्था छ। त्यो सम्बन्धित यदि हामीसँग पर्याप्त मात्रामा भल्भ र वासहरूको व्यवस्था भइदिने हो भनेपछि हामीले जुन ठाउँमा फुट्यो त्यो ब्लकमा मात्र पानीलाई केही बेरसम्म बन्द गरेर अनि त्यो पहिला त्यो फुटेको ठाउँलाई राम्रोसँग निर्माण राम्रोसँग बनाएर अनि त्यो पानीलाई उपभोक्ताका घरमा पुग्नुभन्दा अगाडि त्यो सम्बन्धित ठाउँको वाटरलाई वास गरेर उपभोक्ताका घरमा खानेपानी छोड्दै गर्दा यो समस्या भोलिका दिनमा आउँदैन भनेर पनि म यहाँहरूलाई विश्वस्त आम उपभोक्ताहरूलाई एकदम विश्वस्त गराउन चाहन्छु।
जस्तो हजुरको एजेन्डा नै आर्थिक पारदर्शिता र गुणस्तरीय सेवा भयो, यो अलिकता बुझ्ने भाषामा जस्तो कतिपय बेला पनि अब यो आर्थिक हिनामिनाको कुराहरू खानेपानीमा समस्या छ भन्ने कुरा आएछ नि, आम उपभोक्ताहरूले अब यो पदाधिकारी कार्य समितिहरूले जुन पेस्की बेरुजूको कुरा छ नि आगामी दिनमा यो चाहिँ कसरी समेट्नुहुन्छ?
मेरो कार्यकालमा म पदाधिकारीहरूलाई पेस्की नै लिने व्यवस्था नै हुँदैन हजुरको, एक नम्बर कुरा। दुई नम्बर कुरो आर्थिक पारदर्शिता भन्नुभयो। आर्थिक पारदर्शिताका एजेन्डा उठाएँ मैले। भन्नाको मतलब कुनै पनि संस्थामा उपभोक्ताको एउटा उपभोक्ताले एक महिना खानेपानी चलाउनुहुन्छ, उहाँहरूले एक महिनाको न्यूनतम शुल्क 150 रुपियाँ तिर्नुहुन्छ। मैले भन्न खोजेको कुरा के हो भनेपछि उपभोक्ताले तिरेको पैसा हिनामिना हुँदैन र खर्च कम गर्ने, संस्थाको आम्दानी बढाउने, उपभोक्ता वृद्धि गर्ने, जति उपभोक्ता वृद्धि हुनुभयो संस्थाको आम्दानी पनि हामीलाई वृद्धि हुँदै जाने र हामीलाई संस्थालाई त्यो किसिमको पनि आम्दानी बढ्दै गर्दा हाम्रो पनि नगर संस्थाको पनि नगर विकास कोषको ऋण छ, जुन 13 करोड आजको दिनमा 13 करोड 8 लाख रुपियाँ छ। त्यो ऋणलाई पनि तिर्नलाई पनि सहज हुने भएका कारणले गर्दा
उपभोक्ता वृद्धि गर्नुपर्छ, सङ्ख्या।
उपभोक्ता वृद्धि गर्ने नै सोच बनाएको छौँ। र उपभोक्ताका वृद्धिका साथसाथै गुणस्तरीय सेवा भन्नुभयो, गुणस्तरीय सेवाभित्र नै शुद्ध खानेपानी उपभोक्ताका घरमा पुगाउने नै मेरो लक्ष्य हो हजुरको।
जस्तो अब कतिपय चुनावी बेला त्यसको दीर्घकालीन स्रोतको पनि कुरा गर्दै थिए नि खानेपानीको, अब जमिन मुनिको सतह दीर्घकालीन नहुन सक्छ, अब कर्णालीबाट सिधा पानी ल्याउने कुरा पनि कतिपय विज्ञहरूले उठाइरहेका थिए। अब यो दीर्घकालीन कुराहरू चाहिँ यो समाधानका लागि, खानेपानी दीर्घकालीन बनाउनका लागि आगामी दिनमा चाहिँ कुनै एजेन्डा छ हजुरसँग?
हाम्रो टीकापुरको कन्टेक्समा, टीकापुर सेक्टरको कन्टेक्समा, टीकापुर नगरपालिकाका सेक्टरमा हामी पूर्ण रूपमा तराईमा छौँ। तराईमा पनि यो के अरे कर्णालीको बेल्टमा छौँ। कर्णालीका बेल्टमा भएका कारणले गर्दा अनि रानीकुला जमरा सिँचाइ र रानीकुला जमरा कुलरिया सिँचाइ आयोजनाका कारणले पनि यहाँको जमिन र यो जमिन यो कुला र यो कुलाहरूमा पनि सहायक कुलाहरूमा पानी निरन्तर बगिराख्ने र निरन्तर बग्दै गर्दा हाम्रो ग्राउन्ड वाटर त्यत्तिकै पनि दिन प्रतिदिन रिचार्ज भइराखेको हुन्छ। अब हामीलाई रिचार्ज भइराखेका कारणले गर्दा हामीलाई अहिले नै आजकै दिनमै कर्णालीबाट पानी ल्याएर लम्कीको जस्तै कर्णालीबाट पानी ल्याएर हामीले यहाँको आम उपभोक्तालाई खुवाउन जरुरी छैन। हामीसँग जमिन मुनि पर्याप्त पानी भएका कारणले गर्दा त्यो पानीमा धेरै ठुलो समस्या छैन। अलिकति आर्सेनिक छ, हामीसँग आर्सेनिक पनि फिल्टर गरेर पठाउने र हामीसँग फिल्टर पनि छ हाम्रो प्लान्टमा। अनि त्यसमा त्यति धेरै ठुलो समस्या नभएका कारणले गर्दा हामीले अहिले कर्णालीको पानी ल्याएर यहाँ उपभोक्तालाई दिने सोच पनि बनाएका छैनौँ। यदि हामीले त्यसो लागत वृद्धि हुन्छ संस्थाको। आजको दिनमा 13 करोड ऋण छ, कम्तीमा पनि त्यो 15-16 करोड 20 करोडसम्म 25 करोडसम्म त्यो चिसापानीको पानी यहाँ ल्याएर खुवाउन लागत लाग्दै गर्दा त्यसको 30% अझ हामीलाई ऋण थपिन जान्छ। 13 करोडमा पनि 30% ऋण थपिने भएका कारणले राज्यको पनि ठुलो पैसा राज्यले यहाँ लगानी लगाउनु पर्ने हुन्छ। त्यो भनेको राज्यलाई पनि एक किसिमको बर्डनै हो। त्यो बर्डन नहुन दिनका लागि पनि हामीलाई आजको दिनमा पर्याप्त पानी भएका कारणले गर्दा हामीसँग र मलाई निर्वाचित गराउनुभएका उपभोक्ताहरूलाई पनि मलाई जुन यहाँहरूले जुन एजेन्डाका साथ मलाई निर्वाचित गराउनु भएको छ, यहाँहरूलाई म निराश हुन दिने छैन भन्दै आफ्ना कुराहरू यहीँ राख्छु। हस्, धन्यवाद।